र एसपीए कपदेखि नै हजुरहरूको निरन्तर साथ रहेको छ हामीलाई। डिसिएल, डिपिएल, नेपालमा अक्सनको सुरुवात, सिटी बेस फ्रेन्चाइजको सुरुवात, धनगढीलाई सिटी अफ क्रिकेट भनेर एउटा पहिचान बनाउने यात्रामा फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला तथा खेलग्राम बन्ने क्रममा छ। त्यो यात्रामा तपाईँहरू सधैँ भनौँ हामीसँग जोडिनु भएको छ। यो सबै भनेको लास्टमा गएर एउटा हाम्रो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम बनाउने अभियानमा त्यो निर्माण गरेर भोलि नेपालको विश्वकप आयोजना गरेर हामीले त्यो यात्रालाई त्यहाँसम्म पुगाउने हाम्रो लक्ष्य छ। र धनगढीलाई सिटी अफ क्रिकेट भनेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो लक्ष्य छ। यो सबै यात्रामा जोडिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अर्जुन ट्रफीको सम्पूर्ण तयारीहरू सकिसकेको छ र भोलि महत्त्वपूर्ण खेल छ धनगढी र डडेलधुरा बिचको र सम्पूर्ण 8 टिमको आफ्नो तयारी पुरा भइसकेको छ। खेलाडीहरू आइसक्नु भएको छ, आउने क्रम जारी पनि छ। पछिका गेमहरूका टिमहरू पनि यसले धनगढीलाई र सुदूरपश्चिमलाई भनौँ न यो 10 दिन चाहिँ चलायमान बनाउनेछ, यहाँ आर्थिक गतिविधि बढाउनेछ, यहाँको पर्यटनलाई भनौँ न प्रवर्धन गर्नेछ, आर्थिक क्रियाकलापहरू बढ्नेछन् यहाँ। र सम्पूर्ण स्पोन्सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जति पनि जोडिनु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय ब्रान्डदेखि लिएर यहाँका स्थानीय व्यवसायी ब्रान्डहरू सम्पूर्णले हामीलाई साथ दिनुभएको छ निरन्तर रूपमा भनौँ न एसपीए कपदेखि अहिलेसम्म। उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर तिनै तहको सरकारको हामीलाई साथ छ। हाम्रो यो क्रिकेट अभियानमा उहाँ सबै जोडिनु भएको छ। सम्पूर्णको साझा प्रयासले हामी यहाँ पुगेका छौँ र भविष्यमा हाम्रो सम्पूर्ण यात्राहरूमा जोडिन अनुरोध गर्दै अब हजुरहरूको अब धेरै कुराहरू सीतारामजीले भनिसक्नु भएको छ। भोलि कार्यक्रम उद्घाटन छ, हाम्रो सांस्कृतिक प्रस्तुतिहरू पनि छन् र दर्शकहरूलाई पनि हामीले केही आकर्षक योजनाहरू ल्याएका छौँ। यी सबै कुराहरू पछि सीतारामजीले विस्तृतमा खुलाउनुहुन्छ। हजुरहरूको केही जिज्ञासा छ भने म अब फेरि पुनः तपाईँलाई धन्यवाद दिँदै अझ ओपन चाहिँ यो फ्लोर चाहिँ ओपन गर्न चाहन्छु। धन्यवाद। होइन, अब हामीले राम्रो गर्ने प्रयास गर्छौँ। हामीले पहिलो एडिसनमा जसरी हामीले साथ पायौँ नि, पहिलो वर्षमै एउटा नयाँ ब्रान्ड जसरी हामी साथ पाएका छौँ, तपाईँले देखिराख्नु भएको छ। सम्पूर्ण स्थानीय व्यवसायदेखि राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण व्यवसायी सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ। जसरी सुरुवात भएको छ, त्यसले चाहिँ भविष्यमा गएर अलि ठुलै रूप लिन्छ जस्तो छ। तर हामी अब कसै अरू प्रतियोगितासँग प्रतिस्पर्धा गर्नुभन्दा पनि एउटा भनौँ न यसलाई चाहिँ एउटा प्रेस्टिजियस टुर्नामेन्ट, देशको एउटा गौरवशाली प्रतियोगिताको रूपमा यसलाई स्थापित गर्न खोजेको हामीले। होइन, अब हामीले राम्रो गर्ने प्रयास गर्छौँ। हामीले पहिलो एडिसनमा जसरी हामीले साथ पायौँ नि, पहिलो वर्षमै एउटा नयाँ ब्रान्ड जसरी हामी साथ पाएका छौँ, तपाईँले देखिराख्नु भएको छ। सम्पूर्ण स्थानीय व्यवसायदेखि राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण व्यवसायी सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ। जसरी सुरुवात भएको छ, त्यसले चाहिँ भविष्यमा गएर अलि ठुलै रूप लिन्छ जस्तो छ। तर हामी अब कसै अरू प्रतियोगितासँग प्रतिस्पर्धा गर्नुभन्दा पनि एउटा भनौँ न यसलाई चाहिँ एउटा प्रेस्टिजियस टुर्नामेन्ट, देशको एउटा गौरवशाली प्रतियोगिताको रूपमा यसलाई स्थापित गर्न खोजेको हामीले।